दर्शक महानुभावहरू, नेपालले ऐतिहासिक विश्वकपका लागि छनौट भएदेखि एसियाली द्विपक्षीय श्रृङ्खला जितसम्म संयोग भन्नुपर्छ सबै युएमै गएर खेलेको बेला भएको छ र यही स्थानबाट नेपालले नयाँ क्रिकेटको अध्याय पनि सुरु गरेको छ। आज हामी यसैसँग सम्बन्धित रहेर युए नेपालको लागि किन महत्त्वपूर्ण इतिहास बनिरहेको छ यसका विषयमा चर्चा गर्छौँ। वेस्ट इन्डिजसँग ऐतिहासिक श्रृङ्खला खेल्न युए जानु अघि नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र नेपाली टिमसँग एउटा छुट्टै आत्मविश्वास देखिन्थ्यो। सबै खेलाडीको हावभाव अनि कुराकानी देख्दा पक्कै केही ठुलो सफलता हात पर्दैछ भन्ने बुझ्न पनि सकिन्थ्यो। टेस्ट राष्ट्र टोली वेस्ट इन्डिजलाई हराएर श्रृङ्खला नै जित्ने त्यो आत्मविश्वास यसपटक उत्कृष्ट रह्यो। विदाईका बेला पनि रोहित सहित सबै खेलाडी वेस्ट इन्डिजसँग खेल्न उत्साहित रहेको सँगै जित्छौँ भन्ने मानसिकता देखाइरहेका थिए। जेनजी आन्दोलनको आलो घाउ सेलाउन नपाउँदै नजिकिएको नेपालीहरूको महान चाड दशैंका बेला विदेशमा गएर खेल्नुपर्ने बाध्यताका बीच पनि खेलाडीहरूको आत्मविश्वास र जोस भने कति पनि घटेको थिएन। उनीहरू टेस्ट राष्ट्र वेस्ट इन्डिजलाई हराएर नेपाली क्रिकेटमा नयाँ आयाम ल्याउन चाहन्थे भने दशैंको बेला जितको कोसेली अनि सारा नेपालीहरूलाई एकजुट बनाउने र कम्तीमा केही दिनकै लागि भए पनि खुसी फर्काउने लक्ष्यमा थिए। नेपालमा विषम परिस्थिति सिर्जना भएको दुई साता नबित्दै नेपाली क्रिकेट टोलीले यी सबै लक्ष्य पूरा गर्यो। त्यति मात्र होइन, वेस्ट इन्डिज जस्तो विश्व च्याम्पियन बनिसकेको र टी20मा छुट्टै छाप समेत बनाएको क्यारेबियन टिमलाई हराएपछि अहिले अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली क्रिकेटको फेरि चर्चा बढेको छ। यसअघि विगतमा जितको निकै नजिक पुगेर पनि चुक्ने गरेको नेपालले यसपटक खेल मात्र होइन, वेस्ट इन्डिजसँगको सिरिज नै आरामदायी तरिकाले जित्दै क्रिकेट विश्वलाई फेरि चकित पारेको छ। अब नेपाल टेस्ट राष्ट्रलाई समेत हराउन सक्षम छ भन्ने सन्देश पनि दिएको छ। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमै भएको टी20 विश्वकपमा नेपालले दक्षिण अफ्रिकालाई हराउन निकै नजिक पुगेर पनि एक रनको झिनो अन्तरले चुकेको थियो। त्यो एक रनको हार सायदै कसैले भुल्न सक्ला, तर यसपटक टेस्ट मान्यता प्राप्त टिमसँग नेपालले ऐतिहासिक सिरिज खेल्दै ऐतिहासिक जित हात पार्नु चान्चुने कुरा भने पक्कै पनि होइन। त्यो पनि पहिलो र दोस्रो खेल जित्दै एक खेल अगावै सिरिज आफ्नो कब्जामा पारेपछि वेस्ट इन्डिजका कप्तानले समेत नेपालको प्रशंसा नगरी बस्नै सकेनन्। उनले नेपालको टिमलाई कमजोर मान्न नहुने टिप्पणी गरेका छन्। नेपालले सिरिज 2-1 ले जित्दै टेस्ट राष्ट्र विरुद्ध खेलिएको पहिलो टी20 सिरिज नै आफ्नो पक्षमा पार्न सफल भयो। यसभन्दा पहिले एसोसिएट टिम विरुद्ध मात्रै टी20 सिरिज खेल्दै आएको नेपालले अब टेस्ट राष्ट्रसँग पनि सिरिज खेल्न र जित्न पनि सक्षम भएको कुरा प्रमाणित गरेर देखाइसकेको छ। नेपालले बताउँदै आएको इतिहासको साक्षी युए बन्दै आएको छ। नेपालले ऐतिहासिक विश्वकपका लागि छनौट भएदेखि ऐतिहासिक द्विपक्षीय श्रृङ्खलाका जितसम्म संयोगवश नै भन्नुपर्छ सबै युएमै खेलेका बेला भएको र त्यही स्थानबाट नेपाली क्रिकेटको नयाँ अध्याय पनि सुरु हुँदै आएको छ। यस श्रृङ्खला नेपाल बाहिर भए पनि दर्शकको साथ भने भरपूर थियो। नेपाली समर्थकहरू उल्लेखनीय मात्रामा देखिन्थे। यसले क्रिकेटप्रतिको माया र सबै छरिएर रहेका नेपालीहरूलाई एकजुट बनाउने माध्यम क्रिकेट भएको दर्शाएको छ। इतिहासको साक्षी युए र नयाँ अध्यायको सुरुवात कसरी भयो त? नेपाली क्रिकेटको अधिकांश इतिहासको साक्षी बन्दै आएको युएमा यसपटक पनि अर्को एउटा इतिहास थपियो। नेपालले वेस्ट इन्डिजसँग खेलेको ऐतिहासिक श्रृङ्खला मार्फत टेस्ट राष्ट्र विरुद्धको जित र श्रृङ्खला जित दुवै कीर्तिमान बनायो। यसअघि सन् 2012मा भएको एसिसी ट्रफी इलिटको पहिलो उपाधि पनि नेपालले यही भूमिमा जितेको थियो। त्यसमाथि पनि उक्त जित शारजामै भएको थियो। नेपाल र युएले संयुक्त रूपमा उपाधि बाँडेका थिए। त्यस्तै नेपालको ऐतिहासिक विश्वकप सहभागिता पनि यही भूमिमा तय भयो। यही भएको आइसिसी टी20 विश्वकप छनौट पार गरेर नेपालले इतिहासमै पहिलो विश्वकप खेल्न टिकट काटेको थियो, जुन आज पनि सारा नेपाली क्रिकेट समर्थकको यादगार पलको रूपमा चित्रित छ। त्यसपछि नेपाली क्रिकेटको पहिलो द्विपक्षीय श्रृङ्खला जित पनि यही भूमिमा सम्भव भयो। सन् 2019मा युए भ्रमणमा नेपाली टोलीले युएसँगको टी20 श्रृङ्खला 2-1 ले जित हासिल गरेको थियो। त्यो नेपालको पहिलो द्विपक्षीय श्रृङ्खला जित हो। यसरी नेपाली क्रिकेटमा रचिँदै आएको इतिहासको साक्षी बन्ने गरेको युएमा नै नेपाली कीर्तिमानी जितहरू निकाल्दै नयाँ कथाहरू रचिरहने संयोग बनेको छ। यही युएबाट अब नेपाली क्रिकेटको नयाँ अध्याय पनि सुरु भएको छ। नेपालले वेस्ट इन्डिज जस्तो च्याम्पियन टिमलाई हराउँदै क्रिकेट जगतलाई फेरि चकित पारेको छ। अब नेपाल टेस्ट राष्ट्र टोलीलाई समेत हराउन सक्षम छ भन्ने सन्देश विश्वमाझ दिएको छ। नेपालले ऐतिहासिक सिरिज खेल्दै ऐतिहासिक जित हात पार्नु चाहन्छु कुरा पक्कै पनि होइन। नेपालले सिरिज 2-1 ले जित्दै टेस्ट राष्ट्र विरुद्ध खेलिएको पहिलो टी20 सिरिज नै आफ्नो पक्षमा पार्न सफल भयो। कप्तान रोहितले श्रृङ्खला जित धेरै विशेष भएको बताउँछन्। महत्त्वपूर्ण सिरिज थियो हाम्रो लागि, विश्वलाई देखाउनका लागि पनि जित्नुपर्ने थियो उनले भनेका छन्। हामीमा धेरैको नजर छ, पछिल्ला वर्षहरूमा राम्रो गर्दै आएका छौँ, अझै राम्रो हुँदै जानेछ भन्ने आशा हामीले लिएका छौँ। यसअघि एसोसिएटेड टिम विरुद्ध मात्रै टी20 सिरिज खेल्दै आएको नेपालले अब टेस्ट राष्ट्रसँग पनि सिरिज खेल्न र जित्न पनि सक्षम भएको कुरा प्रमाणित गरेर देखाइदिइसकेको छ। आगामी दिनहरूमा यस्ता श्रृङ्खलाहरूले अझै धेरै एक्सपोजर पाउने र विश्व क्रिकेटमा नेपालको नाम अझै चम्किलो बनाउने अवश्य मद्दत पुग्नेछ। युएमा खेलाडीहरूको कस्तो खालको प्रदर्शन रह्यो त, अब हामी यस विषयमा चर्चा गर्छौँ।
नेपालको ऐतिहासिक श्रृङ्खला जितमा सबै नेपाली खेलाडीहरूको प्रदर्शन दमदार रह्यो। तीन खेलमा फरक फरक खेलाडीहरूले राम्रो प्रदर्शन मार्फत योगफल दिएका छन्। विशेष गरी केही खेलाडीहरूको प्रदर्शन भने अन्यभन्दा उत्कृष्ट रह्यो। पहिलो खेलमा रोहितले कप्तानी प्रदर्शन गरेका थिए। ब्याटिङमा नेपालका लागि सर्वाधिक 38 रन बनाएका उनले किफायती बलिङ गर्दै एक विकेट पनि लिए। दोस्रो खेलमा नेपालको प्रदर्शन सबैभन्दा उत्कृष्ट रह्यो। उक्त खेलमा ब्याटिङमा ओपनिङ आसिफ शेख र सन्दीप जोरा चम्किए। आसिफले 68, जोराले 63 रन बनाएर शतकीय साझेदारी समेत गरेपछि नेपालले बलियो योगफल तयार पारेको थियो। त्यसपछि बलिङमा पनि नेपाल हाबी भयो। बलिङमा युवा खेलाडी आदिलको प्रदर्शन शानदार रह्यो। 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरेका आदिलले 4 ओभरमा 24 रन दिएर 4 विकेट लिन सफल भए। कुशल भुर्तेलले 3 विकेट लिए। भुर्तेलको फिल्डिङ पनि शानदार रह्यो। एक शानदार क्याच लिएका थिए। त्यस्तै गरी गुलसन झाले 2 अविश्वसनीय क्याच पनि लिएका थिए। तेस्रो खेलमा वेस्ट इन्डिजले एक पक्षीय जित हासिल गरेको भए पनि नेपालका लागि कुशल भुर्तेलको ब्याटिङ राम्रो रह्यो। उनी केही राम्रा सटहरू खेल्दै लयमा देखिएका थिए। कप्तान रोहितले खेलाडीको प्रदर्शनबाट धेरै खुसी र गर्व लागेको बताउँछन्। समग्रमा धेरै राम्रो भयो, धेरै खुसी छु यो प्रदर्शनबाट, सबै खेलाडीहरूप्रति धन्यवाद पनि छ उनले भनेका छन्। त्यसो त शारजा क्रिकेट मैदानमा रोहित पौडेलले गरेको कप्तानीको विषयमा अब हामी चर्चा गर्छौँ। नेपालका कप्तान रोहितको लिडरसिप पनि यस श्रृङ्खलामा अब्बल देखियो। उनले बलरहरूको प्रयोग पनि राम्रो तरिकाले गरेको देखिन्थ्यो, जसको नतिजा वेस्ट इन्डिजका ब्याटरहरू दबावमा परेको कुरा प्रष्ट देखिन्थ्यो। सुरुका दुई खेलमा वेस्ट इन्डिजका ब्याटरहरू नेपालको बलिङ सामु निरीह बनेका थिए। रोहितले अधिकांश समय आफू सहितका स्पिनर बलरहरूलाई बलिङ गराएका थिए। दोस्रो खेलमा उनले कर्ण केसी, सोमपाल कामी, ललित राजवंशी जस्ता मुख्य बलरहरूको ओभर बाँकी हुँदाहुँदै पनि आदिल आलमलाई मात्र पुरा 4 ओभर गराए। रोहितको यस निर्णयमा आदिल खरो पनि बने। उनले 4 जना ब्याटरलाई आउट गरिदिए। यो निर्णय रोहितको गेम चेन्जिङ निर्णय भयो, किनभने आदिलले शीर्ष क्रमकै 3 ब्याटरलाई पेभिलियनको बाटो देखाइदिएका थिए। यसबाहेक ब्याटिङमा पनि दिपेन्द्र भन्दा अघि आदिललाई पठाउने, गुलसनलाई शीर्ष 5 भित्रै पठाउने जस्ता उनका निर्णय प्रशिक्षकसँगको सल्लाहमै भएको भए पनि यो ससाना निर्णयले नै खेलमा ठूलो प्रभाव पारेको थियो। विश्वकप छनौटका लागि यो श्रृङ्खलाले कस्तो प्रभाव पार्ला त अब यसको विषयमा हामी चर्चा गर्छौँ। नेपालका लागि यो ऐतिहासिक श्रृङ्खला अर्को एउटा पक्षबाट पनि महत्त्वपूर्ण थियो। आगामी सातादेखि हुने आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटका लागि नेपालका लागि यो अन्तिम तयारी थियो। यो श्रृङ्खला खेल्न जानु अघि कप्तान रोहितले श्रृङ्खला जित्ने र त्यसपछि छनौटमा पनि राम्रो खेलेर विश्वकपमा पुग्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आसन्न छनौटका लागि यो श्रृङ्खला तयारीका हिसाबले साँच्चै नै राम्रो बन्यो। नेपालको खेल जहाँ दर्शक त्यहीँ। अब हामी यस विषयमा चर्चा गरौँ। भारतीय क्रिकेटमा एउटा भनाइ अत्यन्तै प्रख्यात छ, भारतको खेल चन्द्रमामै भए पनि निलो जर्सी लगाएर समर्थकहरू त्यहाँ पुग्छन् भनेर भन्ने गरिन्छ। नेपाली क्रिकेटमा पनि ठिक यस्तै भएको छ। नेपालको खेल संसारको जुन कुनामा राखे पनि समर्थकहरू त्यहाँ पुग्ने गर्छन्। नेपालीहरू कामको सिलसिलामा विश्वभर छरिएर बसेका छन् र नेपालको खेल हुँदा कामको छुट्टी लिएरै भए पनि नेपालको खेल हेर्न मैदानसम्म पुग्ने गर्छन्। युएईमा त झन नेपाली नहुने कुरै भएन। शारजामा रहेका नेपालीहरूसँगै अन्य मुलुकबाट पनि नेपालको खेल हेर्न समर्थकहरू पुगेका थिए, जसका कारण शारजा रङ्गशालाको माहौल घरेलु मैदानमा खेलेको चाहिँ थियो। एकतर्फ यसले नेपाली क्रिकेटको क्रेज देखाउँछ भने अर्कोतर्फ क्रिकेट एकताको माध्यम भएको कुरा पनि प्रष्ट पार्छ। विभिन्न ठाउँमा छरिएर बसेका नेपालीहरूलाई एक बनाउने माध्यम अहिले क्रिकेट बनिरहेको छ। रोहितले यस श्रृङ्खलाभर साथ र समर्थक गरेकोमा सबैलाई धन्यवाद दिएका छन्। हामीलाई यो श्रृङ्खलाभर साथ र हौसला दिनुभएको छ, धेरै आभारी छौँ सबैजनाप्रति। आगामी दिनहरूमा पनि यस्तै साथ र समर्थन गरिदिनुहोला उनले भनेका छन्। गत वर्ष नै वेस्ट इन्डिजको ए टिमसँग नेपालले घरेलु मैदानमा 5 खेलको T20 श्रृङ्खला खेलेको थियो। रोस्टन चेजको कप्तानीमा आएको यो टिममा त्यो बेला राम्रा खेलाडीहरू पनि थिए। उक्त सिरिज नेपालले 3-2 गुमाएको थियो, तर त्यसपछि भने वेस्ट इन्डिजसँग पनि नेपालको क्रिकेटिङ नाता नजिकियो। T20 विश्वकपमा बलिङ प्रशिक्षक ल्याउने, एनपीएलका बेला ब्रायन लाराको नेपाल आगमन, यसै सिजनमा कार्लोस ब्राथवेटदेखि इयान बिपोसम्म कमेन्ट्रीमा सामेल हुनु लगायतले पनि नेपाल र वेस्ट इन्डिज बीचको निकटतालाई अझ बढी बढाएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।